विशेष कार्यक्रम राखेका छौँ, त्यत्रो भव्य केही पनि छैन हाम्रो तामझाम, तैपनि अब हामीले हाम्रो श्रमदान अभियान धेरै लामो समयदेखि चलाइराखेका छौँ। त्यहाँ विभिन्न खालका होइन कामहरू हामीले गर्दै आएका छौँ। कहिले पानीको कुरा गरियो होला, कहिले पार्क बनाउने काम गरियो होला, कहिले बिरुवा रोप्ने काम गऱ्यौँ होला, कहिले फुलबारी बनाउने काम गऱ्यौँ होला, होइन कहिले बाटै बनाउने, ड्रेन बनाउने कामहरू पनि गऱ्यौँ होला। यावत कामहरू हामीले गरेका छौँ, एउटै मात्रै काम गरेका छैनौँ हामीले। र यो श्रमदानको अभियानमा धेरै खालका मान्छेहरू सहभागी बन्नुभएको छ, श्रमदाताको रूपमा धेरै खालका मान्छेहरू श्रमदाताको रूपमा सहभागी बन्नुभएको छ। जसमा चाहिँ आज हामीले दुईजना यस्ता व्यक्तिहरू, यस्ता श्रमदाताहरू जसलाई चाहिँ नि हामीले विशेष सम्मान गर्न चाहेका छौँ। उहाँहरू चाहिँ यहाँ अघिल्तिर बसिराख्नु भएको छ। हाम्रो काजीमान गुरुङ दाजु, उहाँ लगभग 90 वर्षको आसपासमा हुनुहुन्छ र पनि उहाँ चाहिँ नियमित रूपमै भने जसो कहिलेकाहीँ चाहिँ अब बिराम हुनु हुँदाखेरि आउनु भएन होला। मान्छेको शरीर, त्यो पनि पाएको शरीर, कहिलेकाहीँ बिराम हुँदाखेरि नआए बापत के अरे बाहेक अरू बेला चाहिँ सधैँभरि नै उहाँ हाम्रो श्रमदानमा आइराख्नुहुन्छ। र त्यो 90 वर्षको आसपासको मान्छेलाई यो देशको विकास चाहिरहँदाखेरि होइन युवाहरूलाई 16-17 वर्षको तन्नेरीहरूलाई उहाँले एक खालको चाहिँ नै श्रमदानमा आउनुपर्छ है भन्ने प्रेरणा दिनुभएको हो भन्ने मलाई चाहिँ लागेको छ। उहाँले सकेको काम गर्दै आउनुभएको छ र दार्चुला पनि जान्छु भन्दै हुनुहुन्थ्यो। दार्चुला चाहिँ दाइलाई अब लागेर जान हामी सक्दैनौँ होला होइन, किनभने त्यो जे खालको रहेछ त्यहाँ त्यो देख्दाखेरि बडो लाग्यो। 5 दिनमा पनि घर नपुग्ने कस्तो हो कस्तो हो त्यो होइन। 5 दिन भइसक्यो पुगेको छैन, कहाँ गएको गएको होइन, त्यति टाढो रहेछ हाम्रै देशको भूगोलहरू। भन्नुको मतलब उहाँले धेरै हामीलाई प्रेरणा दिइराख्नु भएको छ होइन। कतिवटा ढुङ्गा बोक्नुभयो, कतिवटा बिरुवा रोप्नुभयो भन्ने कुरा ठुलो कुरो होइन, तर उहाँ त्यहाँ उपस्थित भएर त्यो काम गर्न अग्रसर बन्नु भनेकै ठुलो प्रेरणा हामी युवा पुस्तालाई मिल्नु हो। त्यसले गर्दा हाम्रो एउटा अभिभावकको रूपमा पनि होइन, ज्येष्ठ नागरिकको रूपमा उहाँले काम गरिरहँदाखेरि हाम्रो अभिभावकको रूपमा पनि काम गरिरहनु भएको छ। उहाँलाई हामीले ताली बजाएर धन्यवाद सबैले दिनुपर्छ र हार्दिक सम्मान पनि गर्न चाहन्छु म। एकछिन हामी सबैले खदा माला पनि लगाइदिन्छौँ के अरे होइन। र त्यस पछाडि अर्को हुनुहुन्छ हाम्रो सत्यवती, हाम्रो चेली, उहाँ पनि हामीलाई सघाउन आइराख्नुहुन्छ। सबै सधैँभरि होइन हामी एकनासको बन्न सक्दैनौँ, एकछिन त्यो ऊहरू राख्नुपर्छ। हामी सधैँभरि के अरे एकनासको बन्न सक्दैनौँ। कोहीको जन्मैबाट हामी होइन शारीरिक त्रुटिहरूका साथ जन्मेका हुन्छौँ, कोही जीवनयापनको क्रममा दुर्घटनामा परेर रोग व्याधिका तपाईँको कारणले गर्दाखेरि पनि हामी हाम्रो अङ्गहरू हामी गुमाउन पुग्छौँ दुर्भाग्यवश है। तथापि उहाँ होइन हामी जस्तै तपाईँको चाहिँ नि ऊ त हुनुहुन्न, तथापि उहाँमा एक खालको शारीरिक दुर्बलता हुँदाहुँदै पनि उहाँ हाम्रो श्रमदानमा आएर श्रम गरिरहेको देख्दाखेरि बडो होइन ऊ पनि लाग्छ मलाई, बडो चाहिँ दुःख पनि लाग्छ। उहाँ जस्तो मान्छेले आएर श्रम गर्न चाहनुभएको त्यो एउटा इगरनेस होइन, त्यो एउटा उत्सुकता, त्यो हाम्रो श्रमदान अभियानप्रतिको उहाँको लगाव र उहाँको समर्थन सहयोगले यहाँ मान्छे थुप्रै बहाना हामी बनाउँछौँ होइन। म त टाउको दुख्छ, नदुखे पनि म त यस्तो लाग्छ, अल्छी लाग्छ। मान्छे त हामी त धेरै अल्छी छौँ नि त। त्यो अल्छी समाजलाई उहाँले लात्ताले हान्नुभएको छ है। त्यो अल्छी समाजलाई लात्ताले हानेर होइन उहाँले चाहिँ नि जगाउन खोजिराख्नु भएको छ। त्यो देख्दाखेरि उहाँको योगदानलाई हामीले अत्यन्तै धेरै सम्मान गर्नुपर्छ र गर्दछौँ। उहाँले होइन हामी त बहाना खोज्छौँ नि त, यस्तो भएन उस्तो भएन, म त यस्तो उस्तो भन्छौँ, तर पनि उहाँले चाहिँ जुन एक खालको देखाउनु भएको छ त्यो साहस, त्यो योगदानको त्यो एउटा होइन हामीले कदर गर्नुपर्छ भनेर आज त्यत्रो ठुलो कार्यक्रम केही पनि राखेका छैनौँ, तथापि हामीले चिन्नुपर्छ है। हरेक मान्छेलाई मैले चिनिराखेको हुन्छु, सोचिराखेको हुन्छु। तपाईँहरूले देख्नुहुन्छ होला मेरो वरिपरि हिँड्ने दुई चारजना मान्छेलाई मात्रै उसले हेर्छ भन्ने होइन। यसपालिको समानुपातिको लिस्टले पनि देखाएन हर्क साम्पाङ कस्तो मान्छे हो भन्ने त्यो छ। मैले तपाईँलाई देख्नका लागि मेरो छेउमा आउनु पर्दैन, तपाईँलाई म कोसौँ दूर पर डाँडा काँडा हिमालले छेकेको छ भने म देख्छु। त्यो दृष्टि भएको मान्छे पनि हो। त्यसो भएको कारणले अब तपाईँहरूले गर्नुभएको जुन दुईजनाले एउटा इक्जाम्पल दिनुभएको छ क्या हामीलाई, हामी त हुन त थुप्रो छौँ, हजारौँ छौँ, लाखौँ छौँ श्रमदाताहरू, तर ती लाखौँ लाख श्रमदाताहरूमध्येको दुईजना यस्तो एउटा श्रमदाता जसले साँच्चै नै हामीलाई प्रेरणा दिनुभएको छ, ऊर्जा दिनुभएको छ होइन। एउटा श्रमदाता 90 वर्षको पुग्नु उमेरमा ढुङ्गा बोक्दै हुनुहुन्छ, एउटा श्रमदाता उहाँको होइन शारीरिक दुर्बलता हुँदाहुँदै बैशाखी टेकी टेकी भए पनि श्रमदानमा आउनुहुन्छ। त्यसले विभिन्न बहाना गरेर अल्छी गरेर बस्ने समाजलाई होइन नमज्जाले लात्ताले हान्नुभएको छ। अब त्यो अल्छी समाज उठोस् र देश बनाउन जुटोस् भन्ने चाहिँ नै कामना म गर्दछु र सुझाव पनि दिन्छु। हाम्रो देश गफले बन्दैन होइन, गफले त देश बन्दै बन्दैन, विदेशी ऋणले पनि बन्दैन। ऋण काटेर आफ्नो घर चलाउनु हुँदैन हामीले, ऋण काटेर लुगा लाउनु हुँदैन, ऋण काटेर गहना लाउनु हुँदैन, गाडी किन्नु हुँदैन हामीले। देश बन्छ त पसिना बगाएर मात्रै बन्छ। कतिले भन्छ हामीलाई नाटक देखायो, चटक देखायो, चटक के नाटक के पनि भन्छ। नाटक देखाएर पसिना निस्किँदैन, पसिना निकाल्नका लागि मेहनत गर्नै पर्छ है। गफले पसिना निस्कन्छ र निस्कँदैन। पसिनाको क्रान्ति हो श्रम संस्कृति। पसिनाको क्रान्ति नगरिकन न हामी आफ्नो पेट पाल्न सक्छौँ, न देश पाल्न सक्छौँ, देश बनाउन सक्छौँ। त्यो सत्यलाई बुझेर, त्यो तथ्यलाई बुझेर अगाडि बढेको श्रम संस्कृतिमा यस्ता यस्ता मानिसहरू पनि जोडिनु भएको छ। म सबैजनालाई पूर्वदेखि पश्चिमसम्म यो श्रम अभियानमा जोडिनका लागि म अनुरोध गर्न चाहन्छु। यति भन्न चाहन्छु। अब थुप्रै बोलिरहँ भने थुप्रै छन् कुराहरू, अब धेरै नगरौँ होइन। साथीभाइहरूको क्यामेराको मेमोरी पनि फुल भइसक्यो होला धेरै बोलेकोले। त्यो भन्न चाहन्छु। र हामी सबैले उहाँहरूलाई खदा पनि लगाइदिउँ, लिएर आएको छ भने, छैन भने होइन हात मिलाइदिउँ उहाँहरूसँग होइन, अबिर लगाइदिनु होला, त्यो भन्न चाहन्छु। र सबैभन्दा पहिला चाहिँ मैले लगाइदिनु पर्ला, यति भन्न चाहेँ। र यस पछाडि मैले फेरि हाम्रा एकैचोटि नै बोलिहाल्नु पर्यो। यहाँ दुईटा सम्मान भइरहेछ आज, र अर्को सम्मान चाहिँ मैले अब यो मेरो होइन उमा एकछिन म एकैचोटि गर्छु, किनभने फेरि त्यो टिभीको एड जस्तो घरिघरि आइराख्नु पनि मिल्दैन म जस्तो मान्छे होइन, फेरि आएँ है भनेर मिल्दैन एउटै लटमा। र यहाँ हाम्रा मिडियाकर्मी साथीहरू जति पनि हुनुहुन्छ होइन, मिडियाकर्मी साथीहरूलाई पनि मैले आज अब धेरै कुरा त के भनेर मैले सम्मान गर्ने र होइन, केही पनि छैन तपाईँहरूलाई मैले दिने, तपाईँहरूले पनि आशा गर्नुभएको केही पनि छैन। दुई मिठो शब्दले म यहाँहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँहरूले गर्दाखेरि अब धेरै कुराहरू व्यापक भएको छ हाम्रो अभियान। यदि तपाईँहरूको क्यामेरा नभएको भए होइन, तपाईँहरूले चाहिँ नि हामीले श्रम गर्दै गरेको ठाउँमा गएर भिडियो खिचेर चाहिँ नि प्रसारण नगरेको भए हाम्रो युकेका समर्थकहरूले हेर्नुहुन्न थियो। युकेमा हाम्रो वृद्ध आमा बाबा जानुभएको छ, अब काम गर्न पनि सक्नुहुन्न, उहाँहरू दिनभरि हर्क साम्पाङको च्यानल हेरेर बस्नुहुँदो रहेछ होइन। हर्क साम्पाङको च्यानल त्यहाँ लगाइदिए त नाति छोरा भनेर दिनभरि हेर्नुहुँदो रहेछ। तपाईँहरूले सबैलाई चिन्नुहुन्छ। अस्ति म गएको सबैको कुरा गर्दै हुनुहुन्थ्यो होइन। यो च्यानल हेरिसकेपछि त्यही हो, तर अर्को च्यानलमा पनि गएर हेर्ने होइन, कुरा त त्यही हो, तर कसो कसरी प्रस्तुत गरेको छ त भन्ने बारेमा तपाईँहरूको मूल्याङ्कन युकेमा हङकङमा धेरै भइराखेको छ। हामीले बरु गरेका छैनौँ होला।
भ्याउँदैनौँ पनि, हेर्न पनि होइन। र त्यहाँ हाम्रो आमा बाबाले होइन, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले तपाईँको प्रसारण गरेका कुरा सामग्रीहरूले ती कुराहरू खोजेर हेर्नुहुन्छ प्रत्येक दिन जसो। र त्यो अभियानलाई चाहिँ नै यहाँसम्म ल्याउनका लागि होइन, र यो अभियानलाई अझै माथिसम्म पुर्याउनका लागि तपाईँहरूको क्यामेरा चलिरहोस्, म त्यो भन्न चाहन्छु। हामीले नराम्रो अभियान गरेकै छैनौँ। त्यसले गर्दाखेरि देश बनाउनका लागि मिडियाको पनि ठुलो हात हुन्छ, म त्यो भन्न चाहन्छु। दुधको दुध पानीको पानी देखाउनुपर्छ। अहिलेको जमानामा अब दार्चुलामा मैले टिम पठाएको, बिचरा कति दुःख गरेर गइरहेछ, त्यहाँ नसुती नसुती गइरहेछ। त्यो गाडी चालकलाई पनि हार्दिक सलाम छ मेरो, हार्दिक सम्मान छ होइन। सबभन्दा गाह्रो चाहिँ गाडी चालकलाई हुन्छ क्या। अब पछि बस्ने त यसो सुत्दा पनि हुन्छ, अब गाडी चालक त सुत्ने कुरो भएन, सुत्यो कि उता भिरतिर होइन गुल्टिहाल्छ। त्यस्तो गरेर गइराख्नु भएको छ। बियर र मासु खाएको भनेर एआईले बनाएर पोस्ट गरिरहेको छ। त्यो खालको मिडिया चाहिँ के खालको मिडिया हो त्यो है? अचम्म लाग्छ। त्यस्तो होइन, तर यहाँ उभिएका मिडिया त्यस्तो होइन, त्यस्तो हुनु हुँदैन है। पाप लाग्छ, पाप लाग्छ। पाप कर्म गर्ने कि धर्म कर्म गर्ने हो हामीले होइन? हाम्रो छोराछोरी तपाईँको छैन के अरे होइन, छोरा नाति राम्रो होस् भन्नको लागि चाहिँ पाप कर्म गर्नु हुँदैन, धर्म कर्म गर्नुपर्छ भनेर सुन्दै आएको हामी त। त्यसले गर्दाखेरि त्यस्तो नगर्नुहोस्। कति दुःख गरेर लखतरान भएर होटलमा यसो बसिरहेको छ होइन, यसो गर्दै ए बियर र मासुको भोज खाएकोहरू पो आइरहेको रहेछ। रियल फोटो तल छ होइन, एआईको तपाईँको चाहिँ नै होइन फोटो माथि। त्यो खालको गर्नु हुँदैन। म मिडियाकर्मी साथीहरूलाई पनि तपाईँहरूको मिडियालाई सापट्टि लिएर त्यस मार्फत के अरे माध्यमबाट भन्न चाहन्छु, तपाईँहरूको मिडियाले श्रमलाई प्रोत्साहन दिनुपर्छ, भ्रमलाई होइन। तपाईँहरूको मिडियाले प्रकाश छर्नुपर्छ, अँध्यारो छर्ने होइन, अन्धकार छर्ने होइन। क्षणिक पैसाको लागि, क्षणिक मजाको लागि अरूलाई बदनाम गरेर होइन, अरूलाई चाहिँ भ्रम छरेर, अरूलाई तपाईँको चाहिँ मिसगाइड गरेर अगाडि बढ्नु हुँदैन। म सम्पूर्ण मिडियालाई त्यो पनि भन्न चाहन्छु र त्यस्तो तरिकाको हामी बनाउँ।